शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीलाई पहिलो दल बनाएर मात्रै नेतृत्व छोड्ने बताउनुभयो। यसअघि पनि सभापति देउवाले कांग्रेसलाई पहिलो दल बनाएर मात्रै नेतृत्वबाट विदाई हुने बताउँदै आउनुभएको थियो। अर्थात् स्वयं पार्टी सभापति देउवालाई समेत महाधिवेशनले छोइसकेको छ। महामन्त्री शशाङ्क कोइराला सहित तीन कोइराला नेताले त आफूहरूबाटै सभापति बन्ने गरी तयारी थालिसकेका छन्। थुप्रै पटकको छलफलपछि सार्वजनिक अभिव्यक्ति नै तीन नेताले दिँदै आएका छन्। अर्का नेता रामचन्द्र पौडेल पक्षले पनि महाधिवेशन केन्द्रित गतिविधि सुरु गरिसकेका छन्। नेता पौडेलले गत महाधिवेशनमा सभापति देउवा प्यानलबाट महामन्त्री लडेका अर्जुन नरसिंह केसीलाई आफ्नो पक्षमा ल्याउने प्रयत्न सार्थक बनाउने गरी लागेका छन्। 13औं महाधिवेशनमा सभापतिको उम्मेद्वार बनेका कृष्ण प्रसाद सिटौलाले पनि आफूलाई सेफ ल्यान्डिङ हुने गरीको समीकरण निर्माण थाल्नु भएको छ। अन्य नेताहरू प्रकाशमान सिंह, गोपालमान श्रेष्ठ, डाक्टर रामशरण महत लगायत पनि आफ्नो पोजिसन क्लियर गर्नतिर जुटेका छन्। सभापति देउवा पोलका नेताहरू भने फेरि पनि देउवालाई नै सभापति बनाउनेमा केन्द्रित छन्। नेता कृष्ण प्रसाद सिटौलाको प्यानलबाट महामन्त्री उम्मेद्वार बनेर सम्मानजनक मत ल्याएका युवा नेता गगन थापा फेरि पनि महामन्त्रीको उम्मेद्वार बन्ने गरी लागि पर्नु भएको छ। तर यसपटक सिटौला सभापति नलड्ने अवस्थामा गगन थापा जसले महामन्त्री दिन्छन् त्यही प्यानलमा लाग्ने मनस्थितिमा रहेको उनी निकट एक नेताले बताए।